चाहिँ हामीले तेल हाल्यौँ। अब हामी अघि काटेको प्याज खुर्सानी हाल्न गइरहेका छौँ। चलाएको राख त्यसरी। ल, अहिले हामीले तेलमा फ्राई भइरहेको प्याज र खुर्सानीलाई चलाइरहेका छौँ। यसलाई अझ रातो बनाउनु पर्ने हुन्छ। हामीले काटेका आलु, अब हामीले यसमा बेसार, नुन राख्न गइरहेका छौँ। हेर्नुहोस्, चलाउन। अब यसमा हामी बेसार, नुन, खुर्सानी राख्छौँ। ल ए भयो। एकछिन देखा न। हामी अहिले चाहिँ यहाँनिर आलु फ्राई सिम्पल तरिका गरिरहेका छौँ। देखिरहनु भएको छ तपाईँहरूले। अब यसमा चाहिँ म बेसार र नुन मात्र राख्दैछु। यो बेसार हालेँ मैले, म यसलाई चलाउँदैछु। मैले बेसार पनि हालिसकेँ। यसमा म नुन हाल्दैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले। यसलाई चाहिँ छोपिदिने। तपाईँहरू देखिरहनु भएको छ, अहिले आलु चाहिँ मजाले फ्राई भइरहेको छ। घरमै सिम्पल आलु फ्राई गर्ने तरिका। अहिले हाम्रो आलु पाकिसक्यो होला। हेर्नुहोस्, आलु रातो रातो भइसकेको छ। आलु, प्याज। देखिरहनु भएको छ तपाईँहरूले।
अब यो आलुमा चाहिँ हामीले आलु हेर्नुहोस्, यो आलु पाकिसकेको छ। अब तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसलाई हामी दुई पात पकाएर देखाउँछौँ। पाकिसक्यो। अब यसमा चाहिँ हामी हल्का धुलो मसला हालिदिन्छौँ। देख्नु भइरहेको छ। हामीले मसला हाल्यौँ। अब यसलाई हामी छोपिदिन्छौँ। अब हामी हेर्छौँ आलु पाकिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। आलु चाहिँ पाकिसकेको छ, मसला पनि मजाले खादिसकेको छ। अब यसलाई चाहिँ हामीले हेर्नुहोस्, यसलाई हामीले बन्द गरिदिन्छौँ। आलु यो पाकिसक्यो।